गुड मर्निङ साथीहरू, हामी चाहिँ आज जाने कुरा थियो, आज गएनौँ, अब भोलि मात्रै जान्छौँ। अनि तपाईँहरूलाई चाहिँ हाम्रो नयाँ फ्यामिली मेम्बर देखाउनु पऱ्यो हो। हामीले चाहिँ बाइक बेचेर हो, अन्त यहाँनिर चार पाङ्ले लिएको छ हो, यो पनि इन्डियाकै हो। अन्त अब प्राय उतातिर बस्नेलाई त सजिलो हुन्छ हो, यसलाई चाहिँ वास गर्नु बाँकी छ। अब भरे कति बेला जानुहुन्छ यसको पापा, हेर्नु न बच्चा बादरले चाहिँ जस्तो। अन्त यो चाहिँ हिजो ल्याउनु भएको हो। अनि अब बाइकहरूमा पनि हिँड्न सकिँदैन, टाढो बाटो हो, त्यो भएर हामीले चाहिँ यो लियौँ साथीहरू। अब यसलाई धुनै बाँकी छ, अन्त पूजाहरू गर्नै बाँकी छ, अब भरे मात्र हुन्छ होला भन्दै अब फेरि सरसफाइ गरेर खाना सब्जीतिर लाग्नुपर्ने हुन्छ। साथीहरू, एलेक्सको बाबा चाहिँ नुहाइधुवाइ गरेर बाइक धुन ए गाडी धुन जानुभएको छ। अनि अब मेरो त त्यही हो, छोरी मान्छेको त बिहान उठ, खाना सब्जी गर खा। म चाहिँ फेरि दाल एकदमै मन पराउँछु, दाल त पकाउनु पर्छ। यो मैले ग्लासहरू किनेको कति भयो, हिजो त्यो निकालेको थिएँ कि मैले नयाँ, त्यो भएर यिनीहरूलाई यसको ठाउँमा राख्नुपर्ने हुन्छ। यो रक्सी खानेहरू दाल राखेँ, खाना राख्छु। बस सुन्दरी, पानी पनि थाप्नु जानुपर्ने खाने पानी। म त झन् झन् मोटाको हात्ती भइसकेँ। अब पानी लिएर आउँछु। दाल र खाना पाक्यो, मासु ए सब्जी लिनु जानुभएको मेरो बुढो आउनु भएकै छैन, कसैले ठिक पार्नु पऱ्यो। अब घरको लागि सामानहरू प्याक गर्नु पऱ्यो भनेर हो। खासमा चाहिँ यस्तो बेसी लुगाहरू छ नि, कतिपय लुगाहरू लान्छु, कतिपय लुगाहरू लान्न, त्यो बेसी बोकेर नि सकिन्न हो। यो पनि रक्सी नै, यो चाहिँ चिउरीको रक्सी, यो मोमो भइहाल्यो। ल अब चाहिँ यता बस्नु छोरा, मोबाइलमा कहाँ अगाडि अगाडि गएको, रक्सी फुट्छ। अब चाहिँ भिडियो अरे प्याकिङ स्टार्ट गरौँ है साथीभाइहरू। ए यो के को गाडा र बोर्चाहरू हुँदैन हो, यसलाई त नथुने कि त होइन हौ, ढोका भए पो खुल्छ। यो रक्सीलाई त्यसमा लाएर लुगामा ऱ्याप गरेर लानुपर्ने हुन्छ साथीहरू। लुगाहरू पनि अलिअलि छैन, आधा उधी यहीँ छोडिराख्छु होला म, ज्यादा बेसी लगेर नि।
न छोरा, चकचक त मेरो छोराको त ऊ हेर न, मोबाइलै बोकेर कुदायो। खै ल्याऊ फाली पो दिइरहेको त, देख्नुभयो त बेहोरा। बाहिर उब्रेको दुईटा थियो रक्सी, यो पनि रक्सी नै हो कि। यसलाई पनि हेर्नु न कस्तो बेसी ऱ्याप गरेको हुन्छ। पल्टाउने कसरी भनेको यही रक्सी त हो, यता रहेछ नि त मेन, त्योभन्दा अरू केही दिएको पनि छैन, रक्सी मात्र हो योचोटि ल्याउनु भएको। त्यही पनि माइत बोक्दा ओक्दा सकियो पनि। ऱ्यापिङ त डल्लो रहेछ कि। जाडोमा लाउने तातो टी सर्ट पो रहेछ, म पो लिएर जानु पर्यो। यस्तो साह्रो गरी ऱ्याप गरेको रहेछ। अब मैले त्यहाँ तिनवटा लाएँ, त्यसो गर्दाखेरि अब तिनवटा लाउनु पर्यो। अहिले गर्दाखेरि 9 10 11 12 9वटा छ अब। यो टी सर्ट चाहिँ म निकाल्नु पर्यो अब जाडोमा लाउनलाई घरमा। कहाँ गएको? यहाँ हेर त, यहाँ हाम्रो गाडी हेर्नु त यी बेबी, यो त पर पो गएको है अब।
म लाइटर ल्याउनु एउटा।
त्यसलाई पनि पक्रेर लिएर आउनु। अब यसलाई अबिर सबिर लगाइदिएर पूजासुजा गरेर पुरा गरमले तातिरहेको रहेछ।
आऊ यसले आऊ आऊ आऊ।
के हुन्छ यसलाई त एकैछिन पो बस्दैन त, थुनिराखिदिन्छु म त अहिले।
होइन होला,
नैना आमामामा कस्तो साह्रो घाम लागेको हौ। अब चाहिँ हामी गाडीको पूजा गर्ने, के भन्छ यसलाई गाडी भन्छ के भन्छ,
गाडी भयो।
घाम लागेर यहाँ। खोइ यसको यो पक्रिनु त कहाँ छ, दुइटा मात्र बाल्दा हुन्छ नि।
के यो पहिले गाड्नुपर्छ हौ। ए अँ पहिले गाड्नु। जल्छ हुन्छ।
ल अब चाहिँ भिडियो मारेर मलाई खिचिदिनु बिस्तारै भन्नु। धुवाँ त निस्किँदै छैन जस्तो छ। होइन बल्छ राम्रो होस्।
विश्वकर्मा पाथिभरा माई खोला सात देव सात देवताले रक्षा गरून् भन्ने हो नि त।
त्यो त मनमा पो सम्झिने छ भने, त्यो सम्झिनेमा त्यो मात्र हो। ल ठुलो भए पनि होला।
भयो त, बलिरहेको हुन्छ, नदेखेको मात्रै हो।
एउटा मात्रै ल्याउनु भएको स्याउ चाहिँ, अनि प्रसाद नखाने गरी ल्याउनु भएको कहाँ राख्दै साइडमा राख्ने?
अनि त्यसलाई अहिले चाहिँ राखिराख्नु न, अहिले त्यहीँ अगाडि नै। रिबिन चाहिँ कहाँ भित्र बान्ने हो कि कता हो? रिबिन कता भित्र बान्ने हो कि?
खै अबिर कहाँ ल्याउनु भएको? ढुङ्गा नखेल्नु है छोरा। प्रसाद खानु त आउनुभयो।
अहिले त देखाउनु न, यहीँ लेखिदिउँ यहीँ।
अँ हुन्छ
ए ऊ भएछ।
हुन्छ हुन्छ, गर्नु मात्रै होइन।
ए साफहरू
ढुङ्गा फालेको फालेको छ। भयो।
भित्र। घाम लाग्यो, घाम लाग्यो, घाम लाग्यो।
रिबिन चाहिँ कहाँ बान्ने? भित्र उहाँ अलिकति लगाइदिनु नि।
ऊ यहाँ बिचमा बाँधिदिन्छ होला नि कि, योभन्दा बेसी त लाउनु पनि हुँदैन होला नि त्यो रिबिन त।
भयो भयो। ल
भाइ निस्क्यो होइन, कस्तो बेसी लामो रहेछ हौ यो त।
कहाँ बान्ने हौ?
ऊ यहाँ बाँधिदिनु न, यहाँनिर यहाँ बाँध्नु नत्र बाँध्ने एक
लु भयो भयो, यति नै।
यति नै अब सकियो पूजा समापन। खै एलेक्स आयो, म त्यहाँ टिका लगाइदिन्छु। बेबी एलेक्स आऊ, टिका लाउने ल। हेर न भाइहरू, ल जबरजस्ती पो हुन्छ यहाँ। ल भयो, बाबुलाई पनि लगाइदिन्छु।
अलिक सब थोरै मात्रै आउने, टिक्का मात्रै।
थोरै मात्रै त नि, कसले धेरै ल्याउँछ। अबको एक राइड चाहिँ हामी पनि हानेर आउँछौँ यहाँ माथिसम्म, ऊ माथिसम्म पुऱ्याउनु न पुलमा। वाउ, अब चाहिँ हामी लड्दैन हो यहाँ माथिसम्म त।
मोबाइल त लड्छ है त्यो त।
अब चाहिँ हामी एकचोटि घुम्न गएको। ल ल ल साथीहरू, अब सरप्राइज पनि यही थियो। अन्त बाइक पनि बेचियो हो। हामी अब त्यो बाइक लिएको पनि एक वर्ष अलि बेसी भएको थियो के अरे। अनि के भन्छ, अब त्यो नचलाएर नचलाएर त्यतिकै भयो नि त। अन्त त्यही भएर हामीले चाहिँ चार पहिया लिएको हो। खासमा चाहिँ के भन्नु छ तपाईँलाई? अहिले चाहिँ हामी माथि योतिर जाँदैछौँ। अब एकचोटि टुर गरेर आएर माम पकाएर खाने। भोक लागेको छैन? नयाँ गाडी पाउँदा त भोक पनि लागेको छैन होला नि।
भोक चाहिँ लागेको छ यहाँ, कस्तो देखिसक्यो।
अन्त हामीले चाहिँ अब इन्डियादेखि नै निकालेको, अब इन्डियादेखि निकालेको छ, धाक देखायो यो त्यो भन्नु होला साथीहरू। अब आफ्नो कम्फर्टको लागि हो। अनि अब यो त प्रायः अब चलाउन मिल्छ नि त, के भन्छ हाम्रो कान्छाहरूले त उता लगेर, त्यही भएर किनेको खासमा चाहिँ यो। हामी चाहिँ बिस्तारै गएको। अब सुरुमा त बुढाको गाडीमा चढ्दिनँ भन्ने चाहिँ मान्छे चाहिँ मै थिएँ कि, तर अब सुरुमा चढ्नै पर्यो। तलदेखि त यहाँ माथि त निकै टाढो छ नि होइन, हाम्रो जग्गातिर जानु त। अनि तपाईँलाई खुसी लागिरहेछ कि दुःख लागिरहेछ?
भोक चाहिँ लागिरहेछ हौ साँच्चै भन्दाखेरि।
अब साथीहरू यो चाहिँ हाम्रो एलेक्सको बाबाको सानो सपना हो। अनि अब हामी छोरी मान्छेले सुन लाउनु मन परे जस्तै अब मन परेको होला, त्यही भएर बिस्तारै सपनाहरू पुरा गर्दै जानुपर्ने रहेछ साथीहरू। के होटल भयो यो? मिक। एकचोटि हामी यहाँ पौडी खेल्न एलेक्सको बाबु आउनु भएको थियो कि, बन्द थियो। बाबु मजा आयो तिमीलाई पनि?
ए मजाले बस्दो रहेछ त।
बसिरहेछ।
नि गाडीमा पो नमानेर त यता बन्दै पऱ्यो कि के हो? अस्ति त्यस्तो थिएन होइन र? के कस्तो थियो? अनि गाडी धुन कहाँ पुग्नु भयो अरे तपाईँ?
तल गाडी धुँदाखेरि
अनि सगरमाथा पेट्रोल पम्प पारी थिएन र?
त्यहाँ थिएन, लास्टमा यता घुमेर यता कहाँ पऱ्यो पुलदेखि यता छेउमा गएको।
हो र? पुलतिर जाउँ है भनेर हिँडेको साथीहरू, फरमाइस मेरो। खानु साथीहरू हेर्नु न, कोही नयाँ गाडी पाएर खुसी, कोही यहाँ निद्रा खुसी। कति छिटो अघि निदाउनलाई गर्दै थियो कि योहरू सबै यस्तो कालो लागेछ, निदाएछ। हामी चाहिँ अहिले मासतिर जाँदैछौँ, मासतिर धुलो धुलो आउँदो रहेछ। तर यसमा यो उहरू पनि जोड्नु भएको छैन।
ए हुन्छ त जोड्दा, गीत जोड्दा।
अब छोरा सुतेको, हामी चाहिँ एकछिन हिँडेको हिँड्न चाहिँ। तर मलाई त झन् त्यो अर्को गाडीमा भन्दा पनि यस्तो सानो गाडीमा साह्रो मात लाग्छ हौ। उलुक उलुक भइबस्छु कि म त, त्यही भएर औषधि खाँदा मात्रै हिँड्छु म। यो चाहिँ कता रे चपेटी, हामी चाहिँ हिँडेको चपेटी। सोनामै तिम्रो
तिमीले गीत बजाउँ भने कपी लान्छ होला भिडियोमा। तिमीलाई देखेर हिमालय हाँसे।
चपेटी कि चेप्टी अरे, यता पुगेर फर्केको हामी चाहिँ। अब यता चाहिँ अहिले यस्तोहरू बनाएको रहेछ कि पहिला यस्तो थिएन।
चपेटी
त्यस मासु खाने ठाउँ यो बाटो बनाएछ नि, हामी एकचोटि फोटोसुटमा आउँदाखेरि यस्तो थिएन, अहिले बाटो बनाएछ यता। अब गाडी पूजा भयो साथीहरू, अब घरमा गएर अब पेट पूजा गर्नुपर्छ तरकारी पकाएर। साथीहरू यो चाहिँ दमकको पानी ट्याङ्की हो। हाम्रो जग्गातिर पनि धान खेती गरेछ। पछि यता यता त सबै घर बन्छ होला कि, तर अहिले चाहिँ त्यस्तो बेसी घर बनेको छैन, एउटा दुइटा फट्याफुट्टै बन्दैछ।
कता त आयो, हिजो एउटा आइएछ नि त यार।
ढुङ्गै ढुङ्गा छ त नि। यो घर म पेट बोक्दाखेरि कलर गरेको थिएन, कलर गरिसकेको जस्तो छ। यो चाहिँ साथीहरू हेमाबीको स्कुल, दमकको के भन्छ टप स्कुल चाहिँ भनौँ न, सरकारी स्कुलहरूमध्ये। तर अहिले चाहिँ बन्द छ जस्तो छ स्कुलहरू। ल साथीहरू अब अस्ति रातमा थियो, अब अहिले दिनमा देख्नु हुँदैछ। यो सेल्फी रोड हो। यस बाटोहरू चाहिँ राम्रो बनाएको छ है, बनाउनु चाहिँ प्रायः दमकमा। गल्यौ म त गले,
है होला।
तपाईँ गले छैन? ल हामी चाहिँ घुमेर आयौँ। अब माम पकाउने। यहाँ हेर्नु त, रातै रातै भएछ तिम्रो त झन्। छिटो हिँड्नु न। साथीहरू हामी चाहिँ खानासाना खायौँ। म चाहिँ हेर्नु न, तराई झरेपछि यस्तो बेसी मेरो अनुहार बिग्रिन्छ घामहरूले गर्दा। अनि अब फेरि सामानहरू प्याक गर्छु हो। फेरि भोलि चाहिँ जसरी भए पनि जाने हो। मैले चाहिँ सबै सरसफाइ गरेको साथीभाइहरू। अनि एलेक्सको बाबा चाहिँ बाहिर जानुभएको छ, एटिएम पनि जानुभएको छ नि त। अनि हामी चाहिँ भोलि जान्छौँ। एलेक्सको बाबा चाहिँ अलिक दिन बादमा जानुहुन्छ र त्यही भएर मैले रुम चाहिँ सबै सफा गरेको। अहिले बहिनीहरू आयो भने मार्छ फेरि। यता पनि किचन पनि सफा गरिसकेको छु। अब फुलमा पानी लगाइदिनु पऱ्यो। फुलभन्दा पनि प्लान्टहरूमा, यो त सफा त अब यतिकै हो सफा त, त्यही पनि जस्ट क्लिन भयो। अब प्लान्टहरूमा पानी लाउँछु। यो पनि तल फाल्नु पर्ने छ। सुरुमा चाहिँ पानी लाउँछु अनि बादमा मात्र फाल्छु कि म। फालेर सफा गरिराख्छु। फोहोरहरू पनि, फोहोर त बिहान फाल्न भ्याउँछु। पुरा सुकेछ, अलिअलि मात्रै लगाइदिनु पऱ्यो। यता प्लान्टहरूमा त बेसी पानी लगाउनु जरुरत नै पर्दैन। सब कोकोपिटहरू पनि लाउनु भएको रहेछ कि, चाम्रो पुरा चाम्रो छ पनि। यो स्नेक प्लान्ट त अलि गाँठो लागेपछि राम्रो देखिँदो रहेछ। यो चाहिँ भरेपछि तल पुऱ्याउनुपर्छ कि, अरूले लानुहुन्छ सुँगुरलाई। माथिबाट चाहिँ तल झार्नुपर्ने हुन्छ। कस्तो गर्मी छ कि भोकी ल्याउनु बेसीको घाम। यो बाइकको सामान र लाइटरहरू छ यति बेसी छ। साथीभाइहरू अब चाहिँ खाना बसाउनु पर्ने हुन्छ। ला हौ, बेबीलाई चाहिँ अन्डा ल्याइदिएको यो भोलि पकाउनलाई, किनकि भोलि बिहानै कु हुन्छ नि त, हिँड्नुपर्छ। त्यही भएर अन्डाहरू छन्डाहरू खाएर हिँड्दाखेरि अब भात बसाउँछु ल। सो साथीहरू अब हामी आमा छोरा चाहिँ यस्तो भुइँमा सुत्छौँ कि बिजोग भएपछि यस्तो गर्मी छ नि। तपाईँहरू भन्नुहुन्छ नि अब आज चाहिँ छिट्टै सुत्नुपर्ने हुन्छ, भोलि त बिहान 7 बजीतिर बोलाउनु भएको छ। अनि जाँदा त 8-9 बज्छ नि गाडी जाँदा त, तैपनि अब छिट्टो बोलाउँछ कि पर्खिँदा पर्खिँदा हुन्छ। सो आज चाहिँ यति नै साथीहरू, अब सुत्ने अनि भोलि बिहानै उठेर फेरि रेडी भएर जानुपर्छ। So bye bye.